मलाई थाहा छ आज तपाईहरूले बीचमा छोडेर जानुहुने छैन, किनकि आमालाई तपाई पनि माया गर्नुहुन्छ, साथै आमाको सम्मान गर्नुहुन्छ। आमा, आमा, आज पनि तपाईको त्यो पुरानो फोटो हेर्दै बस्छु जहाँ तपाई हाँसिरहनु भएको छ, तर म जान्दछु त्यो हाँसोभित्र कति पीडा लुकेको थियो। यो सहरको भिडमा उभिँदा जहाँ सबै आफ्नै दुनियाँमा हराएका छन्, म भने तपाईको सम्झनामा हराइरहेको छु। हिजो फोनमा तपाईले फेरि उही सोध्नुभयो, बाबु खाना खायौ? त्यो सानो प्रश्न सुन्न साथ म एकछिन चुप लागे, किनकि त्यसभित्र लुकेको माया म शब्दमा भन्न सक्दिनँ। म हाँसेँ र भने, खाएँ आमा। तर त्यो हाँसोभित्र मेरो थकान लुकेको थियो, मेरो एक्लोपन लुकेको थियो। आमा, म ठिक छु भनेर त भन्छु, तर सत्य के हो भने म तपाईँ बिना अधुरो छु। यो सहर उज्यालो छ, तर मेरो मन अँध्यारो छ। यहाँ हजारौँ मान्छे छन्, तर तपाईँ जस्तो कोही छैन। त्यो बेला म आँखा बन्द गर्छु र तपाईको अनुहार सम्झन्छु। तपाईको त्यो स्नेह, तपाईको त्यो माया, त्यही नै मेरो हिम्मत हो। आज म एउटा बाचा गर्न चाहन्छु, ढिलो भए पनि साँचो मनबाट। आमा, म फर्किन्छु एकदिन। नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु भावनाको संसारमा च्यानल हार्ट डायरीमा। आज फेरि मैले तपाईहरु समक्ष एउटा अर्को कोसेली लिएर आएको छु, आमा म फर्किन्छु एकदिन भन्ने शीर्षकमा। कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला। साथै आमाको निमित्त एउटा शेयर गरेर सहयोग गरिदिनुहोला। त आजको प्रस्तुतिको हरफहरूलाई अगाडि बढाउनको लागि अनुमति चाहन्छु। हरफहरू यसरी अगाडि बढ्दछन्। आमा, म सानो हुँदा यो संसार कति सानो थियो है। त्यो सानो घर, त्यो पुरानो ढोका, त्यो आँगन र तपाईको काख, त्यही नै मेरो पुरा संसार थियो। बाहिर कति नै ठुलो आँधी चलोस्, मलाई कहिल्यै डर लागेन, किनकि मसँग तपाई हुनुहुन्थ्यो। तपाईको काखमा टाउको राखेर सुत्दा मलाई लाग्थ्यो म संसारकै सबैभन्दा सुरक्षित ठाउँमा छु। आमा, आज पनि त्यो अनुभूति मेरो मनको गहिराईमा जिउँदैछ। मलाई याद छ, राति निन्द्रा नलाग्दा म तपाईको छेउमा आएर सुत्थेँ। तपाईले मेरो टाउको सुमसुमाउँदै कथा सुनाउनुहुन्थ्यो। बाबु, एका देशमा नि एउटा राजा र एउटा रानी थियो भन्दै कहिले राजा रानीको, कहिले परीको, कहिले जङ्गलको बाघ भालुको, त कहिले काहीँ मेरो भविष्यको। मेरो बाबु ठुलो भएर ठुलो मान्छे बन्छ तपाई भन्नुहुन्थ्यो। म हाँस्थेँ, किनकि म बुझ्दिनँ थिएँ। तर आज तपाईको त्यो सपना मेरो जीवनको लक्ष्य बनेको छ। आमा, मलाई ताते ताते गर्दै तपाईले हिँड्न सिकाउनु भयो।
म पहिलो पटक उठ्दा तपाईको आँखामा कति खुसी थियो होला है। म लड्दा तपाई दौडेर आउनुभयो र मलाई समातेर भन्नुहुन्थ्यो, केही त भएन नि बाबु, फेरि उठ, फेरि उठ। त्यो वाक्य आज पनि मेरो जीवनको सबैभन्दा ठुलो हिम्मत हो, ठुलो हिम्मत। आज पनि म लड्छु आमा, जीवनको बाटोमा, सपनाको दौडमा, तर उठ्न गाह्रो हुन्छ, किनकि सम्हाल्ने तपाईको हात साथमा छैन। म बिरामी हुँदा तपाई रातभरि नसुती बस्नुहुन्थ्यो, मेरो निधार छोएर बारम्बार सोध्नुहुन्थ्यो, अब कस्तो छ बाबु? तपाईको त्यो हातको स्पर्श कुनै औषधिभन्दा कमी थिएन। तपाईको माया मेरो सबैभन्दा ठुलो औषधि थियो। आज म बिरामी हुँदा औषधि त खान्छु, तर त्यो सान्त्वना पाउँदिनँ, किनकि आज तपाई टाढा हुनुहुन्छ, टाढा। आमा, स्कुल जाने बेला तपाईले मेरो झोला मिलाउनुहुन्थ्यो, मेरो कपाल मिलाइदिनुहुन्थ्यो र हात समातेर डोर्याउँदै स्कुलको गेटसम्म पुर्याउनुहुन्थ्यो। म पछाडि फर्केर हेर्दा तपाई उभिएर मुस्कुराइरहनुहुन्थ्यो र म ढुक्क भएर भित्र जान्थेँ, किनकि मलाई थाहा थियो बाहिर मेरो आमा हुनुहुन्छ। बेलुका घर फर्किँदा तपाई ढोकामा उभिएर पर्खिनुहुन्थ्यो। म टाढाबाट दौडिँदै आउँथेँ र तपाईको काखमा लपक्क समाउँथेँ। त्यो क्षण मेरो दिनको सबैभन्दा खुसीको क्षण हुन्थ्यो। आमा, त्यो सानो संसार आज पनि मेरो मनमा जिउँदैछ, तर समय बदलियो, म ठुलो हुँदै गएँ र त्यो संसार टाढिँदै गयो। पहिले म तपाईँ बिना एक मिनेट बस्न सक्दिनँ थिएँ, तर आज म तपाईँ बिना वर्षौँ बसिरहेको छु। कति अचम्म छ है आमा, जीवन पनि। आमा, तपाईँले मलाई कहिले हार मान्न सिकाउनु भएन। तपाईँले भन्नुहुन्थ्यो, जति गाह्रो आए पनि हिम्मत हार्नु हुँदैन है बाबु। आज म तपाईँको त्यो कुरा सम्झन्छु र फेरि उठ्ने हिम्मत गर्छु। तर आमा, एउटा कुरा भने साँचो हो, म जति ठुलो भए पनि, जति टाढा पुगे पनि, म अझै पनि तपाईँको त्यो सानो बाबु नै हुँ, जसलाई अझै पनि तपाईँको काख चाहिन्छ, तपाईँको माया चाहिन्छ। कहिलेकाहीँ म आँखा बन्द गर्छु र कल्पना गर्छु म फेरि सानो भएको छु, तपाईँको काखमा सुतिरहेको छु, तपाईँ मेरो टाउको सुमसुम्याउँदै हुनुहुन्छ र म निश्चिन्त भएर निदाइरहेछु। आमा, यो समय फर्केर आउँदैन, तर त्यो सम्झना मेरो जीवनको सबैभन्दा ठुलो धन हो। त्यही सम्झनाले मलाई आज पनि बाँच्न सिकाइरहेको छ। आज म टाढा छु, तर मेरो मन अझै पनि त्यही सानो घरमा अडिएको छ, त्यही आँगनमा जहाँ तपाईँ हुनुहुन्छ। आमा, म फेरि एकपटक त्यो संसारमा फर्किन चाहन्छु, तपाईँको काखमा टाउको राख्न, तपाईँको माया महसुस गर्न, र त्यसैले आमा, आज फेरि एउटा बाचा गर्छु, आमा म फर्कन्छु एकदिन। आमा, तपाईको माया कस्तो हुन्छ भनेर शब्दमा कसरी बयान गरौँ? त्यो माया जुन न कुनै शर्तमा बाँधिएको हुन्छ, न कुनै अपेक्षामा अडिएको हुन्छ। तपाईको माया त निस्वार्थ हुन्छ आमा, पूर्ण, शुद्ध र कहिल्यै नटुट्ने। मलाई थाहा छ आमा, तपाईले जीवनभरि आफ्नो लागि भन्दा हाम्रो लागि बढी बाँच्नुभयो। हामी हाँसौँ भनेर तपाईले आफ्नो आँसु लुकाउनुभयो। हामी पेटभरि खाउँ भनेर तपाई आफै भोकै बस्नुभयो। हामीले नयाँ लुगा लगाउँ भनेर तपाईले पुरानोमै चित्त बुझाउनुभयो। आमा, तपाईको त्यो त्याग आज सम्झिँदा मन भारी हुन्छ, किनकि त्यो बेला म सानो थिएँ, म बुझ्दिन थिएँ। तर आज जब जीवनले मलाई पनि त्यस्तै परीक्षा दिन थालेको छ, म तपाईलाई अझ गहिरो बुझ्न थालेको छु। मलाई याद छ आमा, घरमा कहिलेकाहीँ खाना पुग्दैन थियो, तर तपाईले कहिल्यै थाहा दिनु भएन। कहिले भन्नुहुन्थ्यो मलाई भोक लागेको छैन, तर सत्य के थियो भने तपाईले आफ्नो हिस्सा हामीलाई दिनुभएको रहेछ। त्यो बेला म खुसी भएर खाइरहेको हुन्थेँ र तपाई हामीलाई हेरेर मुस्कुराइरहनुहुन्थ्यो। आज सम्झिँदा लाग्छ त्यो मुस्कानभित्र कति त्याग लुकेको थियो होला। आमा, तपाईको हातको खाना अझ पनि मेरो जीवनको सबैभन्दा ठुलो स्वाद हो। त्यो खाना तर तपाईको मायाले असाधारण बनेको थियो। आज म परदेशमा छु, यहाँ अलग अलग स्वाद र महँगो महँगो खाना खान्छु, तर आमा, त्यो स्वाद, त्यो सन्तुष्टि कहिले मेटिँदैन, किनकि त्यो खानामा तपाईको माया हुँदैन। आमा, तपाईले कहिल्यै गुनासो गर्नु भएन। जीवनले जति नै दुःख दियोस्, तपाईले सधैँ मुस्कान रोज्नुभयो। हामीलाई खुसी राख्न चुपचाप आफ्नो पीडा लुकाउनु भयो। कहिलेकाहीँ म सोच्ने गर्छु आमा, तपाई पनि त मान्छे नै हुनुहुन्छ, तपाईलाई पनि त दुःख लाग्छ, तपाईलाई पनि त थकान लाग्छ, तर तपाईले कहिले देखाउनु भएन, किनकि तपाई आमा हुनुहुन्थ्यो। आमा, तपाईले मलाई माया गर्न सिकाउनु भयो, त्याग गर्न सिकाउनु भयो र जीवनको साँचो अर्थ बुझाउनु भयो। तर म त्यो कुरा बुझ्न ढिलो भएँ। जब तपाई नजिक हुनुहुन्थ्यो मैले समय दिन सकिनँ। तपाईले बोलाउँदा म अहिले होइन भनेर टारिदिन्थेँ। तपाईको माया मलाई सामान्य लाग्थ्यो, तर आज जब तपाई टाढा हुनुहुन्छ, त्यही माया मेरो लागि सबैभन्दा ठुलो कुरा बनेको छ। आमा, तपाईको एउटा सानो आवाजले मेरो दिन बदलिन्छ। बाबु, खाना खायौ? त्यो सुन्दा मेरो थकान हराउँछ, मेरो मन हल्का हुन्छ। तर कहिलेकाहीँ त्यो आवाज नसुन्दा म चुपचाप बस्छु, आँखा बन्द गर्छु र आँसु बग्छ, किनकि म तपाईलाई भन्न सक्दिनँ कि म कति थाकेको छु, कति एक्लो छु। आमा, तपाईले मलाई सधैँ बलियो देख्न चाहनुहुन्छ, त्यसैले म आफ्नो पीडा लुकाउँछु, तपाईलाई चिन्ता नहोस् भनेर। तर भित्रभित्रै म तपाईको काख खोजिरहेको हुन्छु, त्यो काख जहाँ म सबै कुरा भुलेर निश्चिन्त हुन सक्छु। आमा, तपाईको माया मेरो जीवनको सबैभन्दा ठुलो शक्ति, तपाईको त्याग मेरो लागि प्रेरणा हो। तर आमा, मैले तपाईलाई के दिन सकेँ? के मैले तपाईको त्यो माया फिर्ता गर्न सकेँ? यो प्रश्नले मलाई सधैँ सताउँछ, सधैँ। त्यसैले आमा, आज फेरि एउटा बाचा गर्छु, एक दिन म फर्कन्छु तपाईको सबै दुःख भुलाउन, तपाईको अनुहारमा मुस्कान ल्याउन। आमा, तपाईले मेरो लागि सबै गर्नुभयो, अब पालो मेरो हो र त्यो दिन टाढा छैन आमा। म फर्कन्छु एकदिन, अवश्य फर्कन्छु। आमा, यो सहर कति ठुलो छ है, उज्यालोले भरिएको, ठुला ठुला भवनहरू, चम्किला सडकहरू र मानिसहरूको भिड। हेर्दा त सबै सुन्दर देखिन्छ, तर आमा, यो सुन्दरताभित्र मेरो एक्लोपन लुकेको छ। यहाँ हरेक मान्छे दौडिरहेका छन्, कोही पैसाको पछाडि, कोही सपनाको पछाडि, त कोही आफ्नो अस्तित्व खोज्दै। म पनि दौडिरहेको छु आमा, तर कहिलेकाहीँ लाग्छ म आफैबाट टाढा हुँदै गइरहेको छु। थकान, मानिसहरूको आवाज, तर रात पर्न साथ सबै शान्त हुन्छ र त्यो शान्तिमा मेरो मन बोल्न थाल्छ। रातको सन्नाटामा म एक्लै बस्छु, झ्यालबाट बाहिर हेर्छु, सहर अझै उज्यालो देखिन्छ, तर मेरो मन अँध्यारोमै हराइरहेको हुन्छ। त्यो बेला म तपाईँलाई सम्झन्छु, त्यो सानो घर, त्यो सानो आँगन, त्यो अगेनु, जहाँ म कहिले एक्लो महसुस गर्दिनथिएँ। यहाँ मसँग सबै छ जस्तो लाग्छ, तर केही छैन। पैसा छ, काम छ, तर शान्ति छैन। आमा, कहिलेकाहीँ म आफैसँग प्रश्न गर्छु, म यहाँ किन छु? के पाउन आएको थिएँ र के गुमाउँदैछु? उत्तर खोज्दै जाँदा तपाईँको अनुहार आँखामा आउँछ, तपाईँको त्यो स्नेह, तपाईँको त्यो माया, र म बुझ्छु मैले सबैभन्दा ठुलो कुरा टाढा छोडेर आएको छु। आमा, यहाँ कसैले सोध्दैन तिमी ठिक छौ, कोही भन्दैन थाक्यौ, सबै आफ्नै दुनियाँमा व्यस्त छन्। तर तपाईँ सधैँ सोध्नुहुन्थ्यो, बाबु थाक्यौ? र त्यो एउटा प्रश्नले मेरो सबै थकान हराउँथ्यो। म भन्छु म ठिक छु आमा, तर सत्य के हो भने म ठिक थिइनँ। म भन्न चाहन्छु आमा, म थाकेको छु, म एक्लो छु, म तपाईँलाई धेरै सम्झन्छु। तर म चुप लाग्छु, किनकि म तपाईँलाई चिन्ता दिन चाहन्न।
आँखा बन्द गर्छु र आँसु आफै बग्न थाल्छ। त्यो आँसु मेरो थकानको हो, मेरो एक्लोपनको हो र तपाईको सम्झनाको हो आमा। आमा, यहाँ रात धेरै लामो हुन्छ, निन्द्रा आउँदैन, मन शान्त हुँदैन। त्यो बेला म तपाईको आवाज सम्झन्छु र फेरि भोलिको लागि तयार हुन्छु। आमा, यो जीवन सजिलो छैन, तर म हार भने कहिले मान्दिनँ, किनकि तपाईले मलाई सिकाउनु भएको छ, जति गाह्रो भए पनि हिम्मत हार्नु हुँदैन। त्यसैले म अझै पनि लडिरहेको छु, अझै पनि दौडिरहेको छु, तर भित्रभित्रै म तपाईको काख खोजिरहेको छु। कहिलेकाहीँ कल्पना गर्छु म घर फर्किरहेको छु, तपाई ढोकामा उभिएर पर्खिरहनु भएको छ। म दौडिँदै जान्छु र तपाईको काखमा समाउँछु। तर त्यो कल्पना मात्र हो आमा, सत्य भने म अझ टाढा नै छु। तर आमा, यो टाढाइ सधैँ रहँदैन, एक दिन म फर्कन्छु। त्यो दिनको लागि म आज पनि सङ्घर्ष गरिरहेको छु र फेरि एकपटक मनको गहिराइबाट भन्छु, आमा, म फर्किन्छु एक दिन। आमा, आज म तपाईँलाई एउटा सत्य भन्न चाहन्छु। म गलत थिएँ। जब तपाईँ नजिक हुनुहुन्थ्यो, मैले तपाईँको माया बुझ्न सकिनँ। बोलाउँदा म भन्थेँ, अहिले होइन आमा, बिजी छु। तपाईँ कुरा गर्न चाहनुहुन्थ्यो, म आफ्नै संसारमा हराइरहेको हुन्थेँ। तपाईँले माया देखाउनु भयो, म सामान्य ठान्थेँ। आमा, आज ती सबै कुरा सम्झिँदा मन चिरिन्छ, किनकि त्यो बेला मसँग समय थियो, तर मैले तपाईँलाई दिएन। आज पनि मसँग समय त छ, तर तपाईँ टाढा हुनुहुन्छ। आमा, जीवनले कस्तो खेल खेल्छ है, जसलाई सबैभन्दा बढी समय दिनुपर्छ उनीहरूलाई नै हामी सबैभन्दा कम समय दिन्छौँ। मलाई त्यो दिन याद छ आमा, जब तपाईँ बिरामी हुनुहुन्थ्यो। तपाईँको आवाज कमजोर थियो, तर भन्नुभयो, बाबु म ठिक छु। तर म जान्दथेँ तपाईँ ठिक हुनुहुन्न। तर म तपाईँको छेउमा थिइनँ। त्यो समय म धेरै टाढा थिएँ, काममा व्यस्त थिएँ। आज त्यो कुरा सम्झिँदा मेरो मनभित्र एउटा भारी बोझ जस्तो लाग्छ, जुन जति हटाउन खोजे पनि कहिले हट्दैन। आमा, म तपाईँको नजिक हुनुपर्थ्यो, तपाईँको हात समात्नु पर्थ्यो र तपाईँलाई सान्त्वना दिनुपर्थ्यो, तर मैले केही गर्न सकिनँ। त्यो पछुतो आजसम्म मेरो साथमा छ र सायद जीवनभरि रहनेछ। के होला एक दिन कसैले मलाई नराम्रो समाचार सुनायो भने? आमा, त्यो सोच्दा नै मेरो श्वास रोकिन्छ, मेरो मन भित्रैदेखि हल्लिन्छ। म तयार छैन आमा, तपाईँ बिना बाँच्न। म अझै पनि त्यो सानो बच्चा नै हुँ जसलाई तपाईँको काख चाहिन्छ, तपाईँको माया चाहिन्छ। आमा, म बाहिरबाट बलियो देखिन्छु, सबैलाई लाग्छ ऊ ठिक छ, तर भित्रभित्रै म टुक्रिएको छु।
म हाँस्छु, तर त्यो हाँसो नाटक हो। म बोल्छु, तर शब्दहरूमा भावना हुँदैन, किनकि मेरो मन तपाईको यादमा हराएको छ। आमा, म तपाईलाई धेरै कुरा भन्न चाहन्छु। म तपाईलाई माया गर्छु, म तपाईलाई सम्झन्छु र म तपाई बिना अधुरो छु। तर जब फोनमा कुरा हुन्छ, म केही भन्न सक्दिनँ। म केवल भन्छु, म ठिक छु आमा, तर त्यो झुट हो। आमा, यदि समय फर्किन्थ्यो भने म तपाईलाई अझ धेरै समय दिन्थेँ। तपाईसँग बसेर कुरा गर्थेँ, तपाईको साथमा हाँस्थेँ र कहिले एक्लो छोड्दिन थिएँ। तर समय फर्किँदैन आमा। आमा, म ढिलो भएँ, तर अझै समय छ भन्ने विश्वास पनि छ र त्यसैले आज फेरि एउटा बाचा गर्छु। जति टाढा भए पनि, जति गाह्रो भए पनि एक दिन म फर्किन्छु। तपाईको सबै आँसु पुछ्न, तपाईलाई खुसी बनाउन र त्यो दिन पक्कै आउनेछ। र फेरि एकपटक मनको गहिराईबाट भन्छु, आमा, म फर्किनेछु एक दिन। आमा, आज म फेरि एउटा सपना देखिरहेको छु, तर यो सपना पहिला जस्तो टाढाको होइन। आज यो सपना अलि नजिक महसुस भइरहेको छ। म कल्पना गर्छु आमा, एक दिन म साँच्चै फर्किन्छु। त्यो लामो यात्रा सकेर, त्यो सहर छोडेर, त्यो भिडभाडबाट बाहिर निस्केर घरको बाटो समात्छु। त्यो बाटो जुन मैले धेरै वर्षदेखि हिँडेको छैन, तर हरेक मोड, हरेक गल्ली मलाई अझै पनि याद छ, किनकि त्यो बाटो हाम्रो घरतिर जान्छ, जहाँ म तपाईलाई भेट्छु। त्यो पुरानो ढोका, त्यो आँगन, सबै उस्तै। समयले धेरै कुरा बदल्छ, तर तपाईको माया कहिले बदलिँदैन। म ढोकामा उभिन्छु, एकछिन रोक्छु, मेरो मुटु जोडले धड्किन्छ, हात अगाडि बढ्छ ढोका खोल्न। ढोका पनि खुल्छ र तपाईँ अचम्म मान्दै मेरोतिर हेर्नुहुन्छ। बाबु, त्यो एउटा शब्द मेरो लागि संसारको सबैभन्दा ठुलो आवाज हो। म केही बोल्न सक्दिनँ, मेरो घाँटी अड्किन्छ, आँखा रसाउँछ। आमा, म आइपुगेँ। त्यो क्षणमा मेरो सबै पीडा हराउँछ, मेरो सबै थकान हराउँछ। तपाईँ मेरो टाउको सुमसुमाउँदै पहिले जस्तै बाबु, त्यो सुन्नासाथ म फेरि सानो बच्चा बन्छु। आमा, त्यो दिन मेरो जीवनको सबैभन्दा ठुलो खुसीको दिन हुन्छ। आमा, म तपाईँको अनुहारमा त्यो सानो मुस्कान फर्काउन चाहन्छु। तपाईँले मेरो लागि आफ्नै सबै खुसी त्याग्नुभयो। अब पालो मेरो हो। म तपाईँलाई खुसी दिन चाहन्छु, तपाईँको जीवन सजिलो बनाउन चाहन्छु। आमा, म ढिलो भएँ, तर अझै समय छ भन्ने विश्वास छ। म तपाईँको हात समातेर धेरै कुरा गर्न चाहन्छु। छेउमा बसेर पुराना दिनहरू सम्झन चाहन्छु। आमा, म तपाईँ बिना म केही होइन। तपाईँ नै मेरो संसार हुनुहुन्छ, मेरो हिम्मत हुनुहुन्छ र तपाईँ नै मेरो शक्ति हुनुहुन्छ। यदि म सफल भएँ भने त्यो तपाईँको कारण हो। यदि म हारेँ भने फेरि उठ्नेछु तपाईको सम्झनाले। किनकि आमा, तपाईको माया मलाई कहिले हार्न दिँदैन। आज म यहाँ छु, तर मेरो मन सधैँ तपाईमै हुन्छ। र अब म केवल एउटा कुरा भन्न चाहन्छु, जति टाढा भए पनि, जति गाह्रो भए पनि, जति समय लागे पनि म पक्कै फर्किन्छु आमा, तपाईको काखमा फेरि सुत्न, तपाईको माया महसुस गर्न, तपाईलाई खुसी बनाउन। आमा, म फर्कन्छु एकदिन, म फर्कन्छु एकदिन, म पक्कै फर्कन्छु एकदिन आमा। धन्यवाद। म फर्कन्छु एकदिन भन्ने शीर्षकमा लेखिएका केही हरफहरू यहाँ आएर समाप्त हुन्छ। अन्तिमसम्म सुनेर साथ दिनुभयो, हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि यो कथाले तपाईलाई तपाईको आमालाई सम्झायो भने कृपया आजै एकपटक उहाँलाई सम्झनुहोस् र फोन गर्नुहोस्, किनकि हाम्रो लागि सधैँ उपलब्ध रहने त्यो आमा सधैँका लागि साथमा नहुन पनि सक्छिन्। आमालाई माया गर्नुहोस्, समय दिनुहोस् र उहाँको मूल्य ढिलो हुनु अघि नै बुझ्नुहोस्। यदि तपाईलाई यो कविता मन पर्यो भने यो कोसेलीलाई लाइक गर्नुहोस् र आफ्ना साथीहरूसँग पुर्याउनको लागि एउटा शेयर गरिदिनुहोस्, केवल आमाको निमित्त। र आउने दिनहरूमा पनि हार्ट डायरीको च्यानलबाट यस्तै मन छुने कथा र कविता सुन्नको लागि कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि दबाउन नबिर्सिनुहोस्। हस् त, फेरि अर्को कोसेलीको साथमा तपाईसँग भेटघाट हुने नै छ। तबसम्मको लागि हार्ट डायरी ओझेल पर्न चाहन्छ। तपाईहरूको जीवन सुखमय बितोस्। हस् त, धेरै धेरै धन्यवाद। नमस्कार, फेरि भेटौँला।